सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिका सभापतिजीले अहिले भर्खरै केही पृष्ठभूमिमा कुराहरू राख्नुभयो। सङ्घीय संसदका दुवै सदन तथा विभिन्न संसदीय समितिहरूमा सरकारको तर्फबाट व्यक्त गरिएका आश्वासनको कार्यान्वयन अनुगमनका लागि यस समितिले खेल्दै आएको भूमिकाले कार्यपालिका र अन्तर्गतका निकायलाई थप उत्तरदायी र जवाबदेही बनाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ र विकास गर्ने मेरो विश्वास रहेको छ। प्रधानमन्त्रीका रूपमा मैले सङ्घीय संसदमा व्यक्त गरेका अभिव्यक्तिहरूलाई आश्वासनका अर्थमा भन्दा पनि मैले लिँदा चाहिँ यसलाई आश्वासन मात्रै होइन, एउटा सङ्कल्पको रूपमा मैले लिएको छु। मैले विश्वासको मत लिने क्रममा म सिंहदरबारमा फोटो झुन्ड्याउन या नाम लेखाउन मात्रै उपस्थित नभएको, बरु सङ्कल्प बोकेर आएको उल्लेख पनि गरेको थिएँ। त्यस अर्थमा सङ्घीय संसदमा अभिव्यक्त गरेका विषयहरू आश्वासन मात्र नभएर सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्न लिइएका र गरिएका सङ्कल्पहरू हुन् भनेर म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। सरकारको नेतृत्वसँगै हाम्रो सामु कैयौँ चुनौतीहरू रहेका थिए। अर्थतन्त्रका बाह्य र आन्तरिक क्षेत्रमा परेको दबावले समष्टिगत आर्थिक सूचकाङ्क कमजोर हुँदा अर्थतन्त्र निकै नै ठुलो चापमा थियो र चलायमान हुन सकेको थिएन। यो मान्य सदस्यहरूलाई राम्रै अवगत भएको कुराहरू हो। सार्वजनिक सेवा प्रवाह झन्झटिलो र नागरिकको सहज पहुँचमा पुग्न धेरै कठिनाई थियो। सङ्घीयता कार्यान्वयनमा तीन तहको कार्य जिम्मेवारी कैयौँ अस्पष्टताहरू कायमै रहेका थिए। सहकारी, लघुवित्त, नागरिकता, रासायनिक मल, सामाजिक न्याय तथा सार्वजनिक सेवा प्रवाह लगायतका क्षेत्रमा समस्याहरू विद्यमान थिए। यी र यस्ता यावत समस्या बीच नै मैले सरकारको नेतृत्व लिएको थिएँ र सम्मानित संसद समक्ष यी समस्या र चुनौती हल गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले सङ्घीय संसदमा गत पौष 26 गते विश्वासको मत लिने क्रममा सुशासन, भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्र चलायमान बनाउने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने, शैक्षिक सुधार, नागरिकता समस्या समाधान, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुनी सुधार, विकास आयोजनाहरूको प्रभावकारी कार्यान्वयन तथा अनुगमन लगायतका विषयमा सरकारका प्रतिबद्धता मैले विशेष रूपले उल्लेख गरेको थिएँ। उक्त सम्बोधनमा उल्लेख भएका विषय कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले माइलस्टोन, समय सीमा र जिम्मेवार निकाय समेत तोकेर एकीकृत कार्यान्वयन योजना तयार गरी कार्यान्वयनमा ल्याइएको म जानकारी गराउन चाहन्छु। साथै मासिक रिपोर्ट कार्ड मार्फत यी विषयहरूको अनुगमन भइरहेको जानकारी पनि म समितिका सबै मान्य सदस्यहरूलाई गराउन चाहन्छु। मान्य सभापतिज्यू, सङ्घीयता सुदृढीकरणका बारेमा अहिले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन तथा अन्तरतह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाइएको छ। पहिलो पटक मेरो अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठक सम्पन्न भई कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायतका अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा छ। मान्य सदस्यहरूलाई पक्कै जानकारी होला, योभन्दा पहिला राष्ट्रिय समन्वय परिषद जो तीन तहको समन्वयको निम्ति एउटा अपरिहार्य संयन्त्र हो, त्यसको बैठक बस्न सकेको थिएन। तर मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा पहिलो पटक पोखरामा र दोस्रो पटक काठमाडौँमा राष्ट्रिय समन्वय परिषदको बैठक बसेर कार्य विस्तृतीकरण परिमार्जनसँग सम्बन्धित विषयलाई अन्तिम चरणमा पुर्याइएको छ। तीन तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरणको आधार तथा मापदण्ड निर्धारण गर्ने उद्देश्यले आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 निर्देशिका कार्यान्वयनमा ल्याइएको छ। यसै गरी राष्ट्रिय विकास समस्या समाधान समिति, विभिन्न विषयगत समितिका बैठकहरू समेत सम्पन्न भई सङ्घीयता कार्यान्वयनका लागि विद्यमान समस्याहरू हल गर्ने ठोस पहलहरू भइरहेका छन्। नेपालको संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयन गर्न 117वटा ऐनहरू पहिचान गरिएकोमा प्राथमिकता क्रम निर्धारण गरी विधेयक तर्जुमा भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसमध्ये सङ्घीय शिक्षा विधेयक र सङ्घीय निजामती सेवा विधेयक सम्मानित प्रतिनिधि सभामा दर्ता भएको छ। बडो धेरै मेहनतपछि र धेरै ठुलो छलफलपछि ती दर्ता भएका छन्। सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको सङ्घीय प्रहरी सम्बन्धी विधेयक तर्जुमाको अन्तिम चरणमा छ भने प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनको अन्तिम चरणमा रहेको जानकारी पनि म गराउन चाहन्छु। सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता वृद्धिका लागि आवश्यक सार्वजनिक खरिद ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सम्बन्धी ऐन, भूमि लगायतका सम्बन्धित ऐनमा संशोधनको कार्य पनि अन्तिम चरणमा रहेको जानकारी पनि म गराउन चाहन्छु। यस अवधिमा अर्थतन्त्रमा सुधारका केही सङ्केत देखिएको कुरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। सङ्घीय संसदमा चलेका छलफलका क्रममा मान्य सदस्यहरूले व्यक्त गरेको चासो र धारणा सम्बोधन गर्न सरकार निरन्तर प्रयत्नशील रहँदै आएको छ। बाह्य क्षेत्र हालसम्मकै मजबुत अवस्थामा रहेको छ। सार्वजनिक वित्तको क्षेत्रमा समेत सुधार भएको छ। राजस्व परिचालन वृद्धि भइरहेको छ भने पुँजीगत खर्च वृद्धि गर्न प्रयासहरू अझ जोड दिएर अगाडि बढाइएको छ। मौद्रिक तथा वित्तीय क्षेत्र सबल छ, तैपनि अर्थतन्त्रलाई अझ चलायमान बनाउँदै समष्टिगत परिसूचकहरूमा सुधार गरी अर्थतन्त्रको पुनरुत्थान गर्ने दिशामा सरकारका प्रयासहरू केन्द्रित रहेका छन्। मैले संसदमा नीति योजना एवं बजेट तर्जुमा प्रक्रियामा नै आमूल रूपान्तरण गर्न प्रतिबद्धता व्यक्त गरे अनुरूप आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरिएको छ। साथै आगामी वर्षको नीति कार्यक्रम र वार्षिक बजेटलाई वस्तुपरक र कार्यान्वयन योग्य बनाउँदै उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित गर्ने तयारी भइ नै रहेको छ। यसैगरी लघुवित्त पीडित जनताका समस्या समाधानका लागि लघुवित्त पीडित सङ्घर्ष समितिसँग भएको सहमति कार्यान्वयनको प्रक्रियामा रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलले दिएका सुझावका आधारमा वित्तीय सहकारीको नियमन गर्न विशिष्टीकृत संस्था स्थापना गर्ने तथा सहकारी कर्जा सुरक्षण कोष स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको छ। मान्य सभापतिज्यू, सार्वजनिक सेवा प्रवाहमा सुधारका सम्बन्धमा लाइन मुक्त देश बनाउने संकल्प अनुरूप विभिन्न सेवा प्रवाहका प्रणालीहरूबीच अन्तर आबद्धता, जनशक्ति व्यवस्थापन, सेवा विस्तारका क्षेत्रमा गरिएका सुधारले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवा लिन अहिले धेरै नै सहज भएको छ। संसदमा व्यक्त प्रतिबद्धता अनुरूप रासायनिक मलको आपूर्ति सुनिश्चित गरी वितरण प्रणालीमा पनि सुधार गरिएको छ। गत शैक्षिक वर्षदेखि इतिहासमा नै पहिलो पटक विद्यार्थीले भर्नासँगै पाठ्यपुस्तक पाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने कार्य प्रारम्भ भइ नै सकेको छ। उखु किसानको बक्यौता रकम भुक्तानी गरिएको छ भने दुग्ध किसानको बाँकी रकम भुक्तानी दिने कार्य सुरु भइसकेको छ। सेवा प्रवाहमा नागरिक गुनासोलाई प्रभावकारी रूपमा सम्बोधन गर्न हेलो सरकारलाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूतिका लागि सरकारी सेवामा टाइम कार्ड अभ्यास ल्याइएको र यसलाई सबै जिल्लामा क्रमशः विस्तार गरिँदैछ। विकास आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न आवश्यक सहजीकरण गर्दै स्थलगत र भर्चुअल अनुगमन संयन्त्रको विकास र अभ्यास भइ नै रहेको छ। कार्य सम्पन्न भइसकेका निर्माण कार्यहरूको भुक्तानी दिने काम पनि अगाडि बढेको छ। नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता गर्ने हाम्रो प्रतिबद्धता कार्यान्वयन भएको छ। विदेशमा रहेका नेपालीहरूलाई समेत मतदानको अधिकार सुनिश्चित गर्न कानुनी व्यवस्थाका लागि मसौदा तर्जुमा भइरहेको छ। सुधार आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यतामा रही प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई उत्कृष्ट निकायका रूपमा विकास गर्ने प्रतिबद्धता कार्यान्वयनमा आइरहेको छ। तदनुरूप सङ्गठन पुनर्संरचना गरी करिब 68वटा दरबन्दी कटौती गरिएको छ। सुशासन सरकारको पहिलो प्राथमिकता रहेको कुरा मैले सम्मानित सदनमा व्यक्त गर्दै आएको छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति सरकारले लिएको छ र यो अवधिमा भुटानी शरणार्थी, सुन तस्करी, ललिता निवास, बाँसबारी जग्गा प्रकरण लगायतका विषयहरूमा सरकारले गम्भीर अनुसन्धान अगाडि बढाएको र नतिजा समेत देखिने गरी आएको कुरा प्रष्ट छ। भूमिहीन, सुकुम्बासी, स्ववासी लगायतका समस्या समाधानका लागि निवेदन सङ्कलन र तथ्याङ्क प्रविष्टि लगायत क्षेत्रगत तयारी करिब सम्पन्न भएको छ। जग्गा धनी प्रमाणपत्र वितरणका लागि भूमि सम्बन्धी तथा वन सम्बन्धी ऐनमा केही संशोधन आवश्यक देखिएकोले यी कानुनमा सुधारका लागि संशोधन भई संशोधन पेश गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। मैले सार्वजनिक रूपमा पनि र सम्मानित सदनमा पनि चाहिँ पहिल्यै भनेको थिएँ, म अध्यादेश मार्फत ऐन संशोधन गरेर भए पनि भूमि र वन ऐनमा देखा परेको विरोधाभास समाधान गर्ने मैले जमर्को गरेको थिएँ, तर त्यसमा राम्रोसँग राजनैतिक समझदारी हुन नसक्दा र अनि अब सदन सुरु गर्नुपर्ने भएको हुनाले अध्यादेश आवश्यक भएन। अब नियमित प्रक्रियाबाट नै भूमि ऐन पनि वन ऐन पनि संशोधन गरेर विकास निर्माणका काम अगाडि बढाउन जहाँ जहाँ कन्ट्रोभर्सी, जहाँ जहाँ विरोधाभास देखिएको छ त्यसलाई समाधान गरिँदैछ। जग्गा धनी प्रमाणपत्र वितरणका लागि भूमि सम्बन्धी तथा वन सम्बन्धी ऐनमा केही संशोधन आवश्यक देखिएकोले कानुनमा सुधारका लागि संशोधन भई संसदमा पेश गर्ने कार्य पनि अन्तिम चरणमा छ। सामाजिक न्यायका क्षेत्रमा मान्य सदस्यहरूले सङ्घीय संसदमा उठाएका कतिपय विषयहरूको निरूपण गरिएको छ। मिटर ब्याज पीडित जनताले न्यायको महसुस गर्दै गएका छन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने विषयमा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सम्मानित सदनमा दर्ता भएको मान्य सदस्यहरूलाई अवगत नै छ। त्यसमा सर्वसम्मत होस् भन्ने उद्देश्यका साथ सरकारको तर्फबाट पहल भइरहेको छ र मलाई विश्वास छ अब छिट्टै नै त्यो हामीले राष्ट्रिय सहमतिको आधारमा त्यसलाई टुङ्ग्याउँछौँ भन्ने मेरो विश्वास छ। विपद व्यवस्थापनसँग सम्बन्धित सरकारले गरेका प्रतिबद्धताहरू पुरा हुने क्रममा छन्। खास गरी dengue, lumpy skin, bird flu लगायतका महामारीजन्य प्रकोपको कुशलतापूर्वक व्यवस्थापन गरिएको छ। बझाङ र जाजरकोटको भूकम्पमा सरकारले उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा उदाहरणीय पहल गरेको विदितै छ। पुनर्निर्माणका बाँकी कामहरू समयमा नै सम्पन्न गर्ने सुनिश्चित गरिएको छ र क्याबिनेटबाट त्यससँग सम्बन्धित कार्यविधि पारित भई कार्यान्वयनको चरणमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। मान्य सभापतिज्यू, संसदमा व्यक्त सम्बोधन या प्रतिबद्धता अनुरूप भए गरेका कामहरूको सबै फेरिस्त प्रस्तुत गर्न सायद यहाँ सम्भव पनि छैन, त्यो धेरै लामो हुन्छ। मैले संक्षिप्तमा संसदमा सरकारले लिएको मार्गचित्र अनुरूप सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा संसदमा व्यक्त प्रतिबद्धता या आश्वासन अनुरूप भए गरेका केही कामहरू उल्लेख गरेँ। एउटा भन्नै पर्ने कुरा के छ भने संविधानको परिकल्पना तथा जनअपेक्षा अनुरूप हामीले व्यक्त गर्ने प्रतिबद्धता कार्यान्वयनमा लैजाने क्रममा अझै पनि केही चुनौती छन्। मैले सम्मानित संसदमा समेत उल्लेख गरे झैँ परम्परागत प्रकृतिका ऐन, कानुन, कार्यशैली, सोच तथा अभ्यासका कारण अपेक्षा र नतिजाबीच तादात्म्य कायम गर्न थप मेहनत आवश्यक छ भनेको छु। आश्वासनलाई आश्वासन मात्र होइन, अनुभूतिको तहमा परिणत गर्न हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्दछ भन्ने कुरामा मैले जोड दिँदै आएको छु। सरकारको नेतृत्वकर्ताका हैसियतले हाम्रा सम्पूर्ण प्रयासहरू त्यसै दिशामा केन्द्रित छन्। यसका लागि सम्मानित संसद तथा सार्वजनिक नीति तथा प्रत्यायोजन विधान समितिबाट निरन्तर सुझाव तथा निगरानी प्राप्त भइरहने अपेक्षासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।